हेलो, नमस्ते and welcome back. म Sudeep from the channel Sudeep Paudel Learn Online. म आज फेरि आइसकेको छु तपाईँहरूको लागि मिना नो निहोङ्गो लेसन 26 को भोक्याबुलरी नेपाली भाषामा लिएर। आजको लेसन एकदमै इम्पोर्टेन्ट हुनेछ किनभने 25 लेसनसम्म एउटा बेस थियो, त्यहाँबाट चाहिँ 26बाट 50 सम्म चाहिँ अर्को बेस हुन्छ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि हजुरहरूलाई मन पर्यो भने सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको लेसनमा टोटल 46वटा भोक्याबुलरी छ, वर्ड मिनिङ छ, जसलाई म नेपालीमा, इङ्ग्लिसमा र त्यसको सानो सानो सेन्टेन्स बनाउन पनि हजुरहरूलाई सिकाउनेछु। कहीँ कतै मन परेन अथवा मन पर्यो केही कुरा कमेन्ट गर्न मन लाग्यो भने कमेन्ट गर्नुहोस् र हजुरहरूलाई यो लेसनको पिडिएफ फाइल चाहिन्छ भने कमेन्टमा मलाई हजुरहरूको इमेल छोडिदिनुहोस्, म हजुरहरूलाई पिडिएफ फाइल पठाइदिन्छु। सो ढिला नगरिकन let's start the lesson. So आजको पहिलो वर्ड छ मिमास। मिमास भनेको चाहिँ हेर्नु। यहाँ मिमास हामीले दुईवटा पढ्छौँ, एउटा हेर्नु र एउटा मेडिकल एक्जामिनेसन गर्नु। मेडिकल एक्जामिनेसन भनेको जस्तै यहाँ खान्जीमा यो छ, म तपाईँलाई देखाउँछु। यो चाहिँ मेडिकल एक्जामिनेसन भयो, यो चाहिँ मेडिकल एक्जामिनेसन, सरी, यो चाहिँ हेर्नु भयो र यो चाहिँ मेडिकल एक्जामिनेसन भयो है। दुइटै मिरु नै हो, तर खान्जी अनुसार त्यसको मिनिङ चाहिँ फरक हुन्छ है। मिमास हेर्नु, मिमास मेडिकल एक्जामिनेसन। जस्तै फर इक्जाम्पल नम्बर 1 को चाहिँ यामा हो मिमास भनेको चाहिँ पहाड हेर्छु भन्न खोजेको। जस्तै खेसिकी हो मिमास भनेको चाहिँ सिनहरू, भ्यू हेर्नु भन्ने मिनिङ आउँछ। र अर्को यो तलको मिमास छ सेन्सेई नि मिते मोराइमास, सेन्सेगा मिमास। जापानमा चाहिँ डाक्टरलाई पनि सेन्सेई भनिन्छ, त्यही भएर सेन्सेईले हेर्नु भनेको चाहिँ मेडिकल एक्जामिनेसन गर्नु है। त्यस्तै अर्को छ सागासिमास। सागासिमास पनि हामीले दुईवटा पढ्छौँ। यो फर्स्टको खान्जी भएको चाहिँ जस्तै हराएको वस्तु खोज्नुलाई सागासिमास, सागासिमोनो सागासी, ओतोसिमोनो ओ सागासितेमास भन्यो भने चाहिँ हराएको वस्तु खोज्दैछु भन्ने खालको सेन्टेन्समा चाहिँ यो सागासिमास युज हुन्छ। अर्को छ सागासिमास, यसमा चाहिँ यो पनि खान्जीले डिफ्रेन्स हुन्छ। कुनै पनि वस्तु खोज्नु, जस्तै जब खोज्नु, मान्छे खोज्नु। जब खोज्नु के हो त? सिगोतो हो सागासितेइमास, सिगोतो हो सागासिमास, हितो हो सागासिमास तोका। त्यस्तै अर्को ओकुरेमास, जिकान नि ओकुरेमास। ओकुरेमास भनेको चाहिँ ढिलो हुनु, टु बी लेट। जापानमा चाहिँ जुनसुकै काममा पनि 5 देखि 10 मिनट पहिला पुग्नु चाहिँ नर्मल मानिन्छ। नेपालमा पनि अहिले त्यो कुराहरू धेरै राम्रो रूपान्तरण भइरहेको छ, तर पहिला पहिला त्यस्तो थिएन। टाइममा एकदम त्यति हामी कन्सियस थिएनौँ। अहिले चाहिँ अन टाइम छ प्रायः जसो कुराहरू। सो जापान आइसकेपछि चाहिँ तपाईँले कुनै पनि इन्टरभ्यूमा जाँदा होस् अथवा कुनै पनि मिटिङमा जाँदा होस् अथवा कोही मान्छेलाई कुरा आउँदा होस्, 5 देखि 10 मिनट चाहिँ अगाडि, तपाईँको फिक्स टाइमभन्दा अगाडि चाहिँ पुग्नु होला। त्यस्तै छ मानिआइमास। मानिआइमास भनेको चाहिँ समयमै पुग्नु, बी अन टाइम हुन्छ नि। जस्तै मिटिङको लागि टाइममा पुग्नु चाहिँ के हो त? खाइगिनी मानिआइमास। यारिमास, यारिमास भन्नु चाहिँ काम गर्नु, कुनै पनि काम गर्नुलाई यारिमास। जस्तै सिकुदाई ओ यारिमास, होमवर्क गर्छु भनेको। हिरोइमास, हिरोइमास भनेको चाहिँ टिप्नु, उठाउनु। फर इक्जाम्पल गोमियो हिरोइमास, गोमियो हिरोइमास भनेको चाहिँ फोहोर टिप्नु। अर्को छ रेन्डाको सिमास भनेको चाहिँ कन्ट्याक्ट गर्नु, रेन्डाको सिमास। जस्तै तपाईँ कलेज जाँदै हुनुहुन्छ अथवा काममा जाँदै हुनुहुन्छ, 5-10 मिनट ढिलो हुन लाग्यो र तपाईँ बाटोमा हुनुहुन्छ भने तपाईँले बाटोबाटै फोन गरेर म चाहिँ 5 देखि 10 मिनट ढिलो हुन सक्छु है भनेर प्रि इन्फर्मेसन दिनुभयो भने त्यो चाहिँ के भयो त? रेन्डाको गर्नुभयो, रेन्डाको सिमास। अर्को 10 नम्बरमा छ किबुङ्गा इदेस, फिल गुड, राम्रो फिल हुनु। जस्तै आज चाहिँ मौसम तेङ्कीगा इ नोदे किबुङ्गा इदेस भनेको आज मौसम राम्रो छ, त्यही भएर I'm feeling good, मलाई राम्रो फिल भइरहेको छ भनेको। सो अर्कोमा छ, यहाँसम्म आइपुग्दा यदि तपाईँलाई कुनै क्वेसनहरू छ भने कमेन्ट गर्नुहोला र आफूलाई मनमा लागेको, सोध्न मन लागेको कुराहरू पनि तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। अझै पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् र तपाईँलाई यो भोक्याबुलरी लेसनको पिडिएफ फाइल चाहिन्छ भने तल कमेन्टमा तपाईँको इमेल अथवा पिडिएफ फाइल भनेर कमेन्ट गर्नुहोला, म तपाईँलाई पिडिएफ फाइल पठाउनेछु।
सो अर्को भोक्याबुलरी छ किबुङ्गा वारुई देश। अघि थियो किबुङ्गा ई देश। किबुङ्गा ई देश भनेको चाहिँ तपाईँले राम्रो फिल गर्नुभयो। यो चाहिँ किबुङ्गा वारुई देश भनेको चाहिँ फिल ब्याड। के हो तेङ्की गा वारुई नोदे किबुङ्गा वारुई देश अथवा के वा ओसाके ओ नोमिसुगिमासिता नोदे किबुङ्गा वारुई देश भनेको आज धेरै रक्सी खायो त्यो I'm feeling bad, त्यस्तो खालको है त। अर्को छ उन्दोखाई। उन्दोखाई भनेको चाहिँ स्पोर्ट्स कम्पिटिसन भयो। यो चाहिँ प्रायः कलेजहरूमा स्कुलहरूमा बढी हुन्छ। नात्सुयासुमी माए नि उन्दोखाई गा आरिमासु। यसको इक्जाम्पल नात्सुयासुमी माए नि उन्दोखाई गा आरिमासु भनेको चाहिँ नात्सुयासुमीभन्दा पहिला चाहिँ स्पोर्ट्स कम्पिटिसन छ भनेको है त। अर्को छ बान ओदोरी। बान ओदोरी यो चाहिँ के हो त? जापानमा अगस्तमा चाहिँ प्रायः जसो अगस्तमा चाहिँ होलिडे हुन्छ ओबोन यासुमी भनेर। र ओबोन यासुमीमा चाहिँ यो फेस्टिभलहरू सपिङ स्ट्रिटहरूमा चाहिँ एउटा नाचुको फेस्टिभल मनाइन्छ जसमा एउटा डान्स गरिन्छ जसलाई ओबोन दोरी भनिन्छ है, यो नाचुको डान्स। अर्को छ फ्री मार्केट। फ्री मार्केट यो भनेको फ्री मार्केट भन्न खोजेको। यो कातागानालाई सोनोमामा युज गरेको छ यहाँ चाहिँ। अर्को छ बासो। बासो भनेको ठाउँ भइहाल्यो। जस्तै माचियावासे नो बासो वा दोको देशका भन्यो भने चाहिँ माचियावासे नो बासो भनेको चाहिँ भेट हुने ठाउँ कहाँ हो भनेर सोधेको है त। अर्को छ बोरान्तिया। बोरान्तिया भनेको भोलिन्टियर वर्क भइहाल्यो, स्वयंसेवक। यो इङ्ग्लिसलाई सोनोमामा कातागानामा लेखेको हो। अर्को छ साइफु। साइफु भनेको वालेट, पर्स भइहाल्यो। साइफुगा ओतोसिमासिता भनेको चाहिँ मैले पर्स खसाएँ, पर्स हराएँ भन्ने। अर्को छ गोमी। गोमी भनेको चाहिँ गार्बेज, फोहोर। कोक्काई गिजिदो। कोक्काई गिजिदो भनेको चाहिँ हाम्रो नेपालमा भन्छ नि सांसद भवन, बानेश्वरमा भएको सांसद भवन, पार्लियामेन्ट हाउस अथवा पार्लियामेन्ट बिल्डिङलाई कोक्काई गिजिदो भनिन्छ। अर्को छ हेइजित्सु भनेको चाहिँ विकडे, काम गर्ने दिनहरू। हेइजित्सु, जापानको हेइजित्सु चाहिँ मन्डेदेखि फ्राइडेसम्म हो र स्याटरडे सन्डे चाहिँ क्युजित्सु बिदाको दिन भयो र मन्डेदेखि फ्राइडेसम्म चाहिँ हेइजित्सु। त्यस्तै अर्को छ बेन। बेन भनेको चाहिँ जस्तै ओसाका बेन, फुकुओका बेन, ओकिनावा बेन भनेको चाहिँ कस्तो भने आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो ट्युन, इन्टोनेसन हुन्छ नि बोल्ने तरिका। जस्तै हाम्रो कर्णालीतिरको मान्छेको बोल्नेको इन्टोनेसनको तरिका फरक छ, बागलुङतिरको मान्छेको फरक छ, तराईको मान्छेहरूको पनि फरक छ। त्यसलाई चाहिँ के भन्छ त बेन, बोल्ने तरिका हैन। कोन्दो भनेको चाहिँ नेक्स्ट टाइम, अर्को पटक। माता कोन्दो आइमासो ने, माता कोन्दो आइमासो, माता कोन्दो आइताई देश भन्यो भने चाहिँ अर्को पटक नेक्स्ट टाइम भेटौँ है भन्न खोजेको। अर्को छ जुइबुन। जुइबुन भनेको चाहिँ धेरै सफिसियन्ट हुन्छ नि। जुइबुन नोमिमासिता, जुइबुन मोराइमासिता तोका। जुइबुन नोमिमासिता भनेको चाहिँ टन्नै पिएँ, धेरै पिएँ भन्न खोजेको। जुइबुन मोराइमासिता भनेको टन्नै पाएँ, धेरै पाएँ भन्न खोजेको है त। त्यस्तै अर्को छ चोकुसेचु। चोकुसेचु भनेको चाहिँ डाइरेक्ट, सिधै। चोकुसेचु रेन्राकु सिते कुदासाई भनेको चोकुसेचु खेइताई नि रेन्राकु सिते कुदासाई भनेको चाहिँ मेरो फोनमा मलाई सिधै कन्ट्याक्ट गर्नुहोस् भन्न खोजेको। अर्को छ इचुदेमो। इचुदेमो भनेको चाहिँ एनी टाइम, जहिले पनि। आइम इचुदेमो आइतेमास, म जहिले फ्री छु। इचुदेमो आइतेमास भनेको चाहिँ आइम एनी टाइम फ्री भन्न खोजेको। दोकोदेमो। दोकोदेमो भनेको चाहिँ जहाँ पनि, जता गए पनि भन्न खोजेको। दारेदेमो भनेको चाहिँ एनी वान, कोही पनि। दारेदेमो दाइजोबु देश भनेको भोलि सपोज तपाईँको काममा कोही सपोर्ट आइँदैन भने तपाईँलाई तेन्चोले अथवा तपाईँको काम गर्ने ठाउँको म्यानेजरले तपाईँलाई सोध्यो भने को आउन चाहन्छ भन्यो भने दारेदेमो दाइजोबु देश भन्यो भने म जो भए पनि हुन्छ भनेर उसले भन्यो भने चाहिँ तपाईँ जान मन छ भने चाहिँ अतासिगा इकिमास भनेर भन्न सक्नुहुन्छ। नान्देमो एनिथिङ, जे पनि, केही पनि। कोन्ना भनेको चाहिँ लाइक this. तपाईँको कुनै पनि वस्तुको इक्जाम्पल दिन पर्यो, तपाईँको बुक कस्तो छ भनेर कसैले सोध्यो भने अब तपाईँसँग कुनै इक्जाम्पल दिने वस्तु छ भने कोन्ना कान्जी देश, कोन्ना देश हैन, लाइक this one भनेर भन्न सकिन्छ। त्यस्तै अर्को छ सोन्ना, लाइक that, त्यस्तो।
कोन्ना भनेको चाहिँ यस्तो भयो, सोन्ना भनेको चाहिँ त्यस्तो भयो। सो यहाँसम्म आइपुग्दा हजुरहरूलाई केही क्वेसन छ भने मैले अघि पनि भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस् र तपाईँलाई यो लेसनको पिडिएफ फाइल चाहिन्छ भने पनि तल मेसेज छोड्नुहोला, म तपाईँलाई पिडिएफ फाइल इमेल गरिदिन्छु अथवा तपाईँले कुनै मिडियम पठाउनु भयो भने म त्यहाँ तपाईँलाई त्यो फाइल पठाइदिन्छु है त। अर्को 31मा छ आन्ना भनेको चाहिँ लाइक that, त्यस्तो, त्योतिरको। अर्को छ खाताजुकिमास अथवा खाताजुकेमास, खाताजुकु भनेको चाहिँ सफा गर्नु, हेया हो खाताजुकेमास भनेको चाहिँ रुम सफा गर्नु भन्न खोजेको है। अर्को छ दासिमास भनेको चाहिँ टेक आउट, बाहिर लिएर जानु, जस्तै गोमी हो सोतोनी दासिमास भनेको चाहिँ फोहोर चाहिँ बाहिर राख्छु भनेको, बाहिर निकाल्छु भनेको। मोएरु गोमी भनेको चाहिँ बर्नेबल थ्रास, जल्ने फोहोरलाई मोएरु गोमी भनिन्छ। ओकिबा, ओकिबा भनेको चाहिँ राख्ने ठाउँ, स्टोरेज प्लेस। गोमी ओकिबा भनेको चाहिँ गोमी राख्ने ठाउँ। योको भनेको चाहिँ बिसाइड, छेउमा योको। बिन भनेको बोतल, सिसाको बोतललाई बिन भनिन्छ। अब कान भनेको त क्यान भइहाल्यो, त्यो टिनको क्यानहरूलाई क्यान भनिन्छ, एल्युमिनियमको पनि भयो। गास भनेको चाहिँ ग्यासको कातागाना गास भइहाल्यो। अर्को छ खाइसा, खाइसा भनेको चाहिँ ग्यास कम्पनी, गासकाइसा भनेको चाहिँ ग्यास कम्पनी भन्न खोजेको। सो त्यस्तै अर्को छ उच्च भनेको चाहिँ युनिभर्स, ब्रह्माण्ड भन्छ नि नेपालीमा, युनिभर्स। सामा भनेको चाहिँ यो चाहिँ कुनै पनि मान्छेलाई अथवा कम्पनीहरूलाई रेस्पेक्ट गरेर पछाडि युज गरिन्छ, सफिक्सको रूपमा अथवा अनोरोफिकको रूपमा युज गरिन्छ। जस्तै ओकुसामा भन्यो भने चाहिँ अरू कसैको वाइफलाई चाहिँ रेस्पेक्ट गरेर ओकुसामा भनेको। त्यस्तै गोस्युजिनसामा भन्यो भने अरू कसैको हस्बेन्डलाई रेस्पेक्ट गरेर गोस्युजिनसामा भनेको। अनि त्यस्तै अर्को छ ओक्याक्सामा भनेको चाहिँ कस्टमर। यो सामा चाहिँ एउटा रेस्पेक्ट गरेर कुनै पनि शब्दको अथवा मान्छेको होस् अथवा कम्पनीहरूको लास्टमा जोडिनेलाई सामा। त्यस्तै अर्को छ उच्युसेन, उच्युसेन भनेको चाहिँ स्पेससिप भयो, अन्तरिक्ष यान। कोवाई, कोवाई भनेको चाहिँ स्क्यारी, डरलाग्दो। अर्को छ चिगाइमास भनेको चाहिँ डिफ्रेन्ट, फरक, अथवा यो रङ भयो, यो चाहिँ डिफ्रेन्ट हो भन्न खोजेको चिगाइमास। अर्को छ उच्चु हिकोसी भनेको चाहिँ एस्ट्रोनट, अन्तरिक्ष यात्रीलाई उच्चु हिकोसी भनिन्छ। सो यहाँसम्म हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। र अझै पनि हजुरहरूले च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज च्यानल सब्सक्राइब गरिदिनुहोस्। तपाईँको सानो सपोर्टले मलाई ग्रोथ हुन धेरै हेल्प हुन्छ। र यो लेसनको पिडिएफ फाइल तपाईँलाई चाहिन्छ भने मलाई कमेन्ट गर्नुहोला। Thank you for watching. Lesson 27 को भोक्याबुलरीको लेसन म छिटै लिएर आउँदैछु, हेर्दै गर्नुहोला। Bye, see you again. Thank you for watching.